गाह्रो हुन्छ क्या फेरि, अलिकति फैसला गर्न अलिकति गाह्रो हुन्छ फेरि।
प्रतिपक्ष
बब्ली यार, तिमी साँचो कुरा भन न। ए तिमी लास्टै रहेछ।
ल म बोल्छु, ल पहिला सुरुमा म बोल्छु,
ओके ओके ओके।
कुलु म बोल्छु सुन। एक त कस्तो भन्दा दाई विदेश हुनुहुन्छ, भाउजूको घरमा आइएमई पे गर्न आएको, आइएमईको पैसा आएको थियो, राति आउँदा आउँदा 6-7 बज्यो। आइएमईको पैसा तिर्न भाउजूकोमा आएको, यहाँ कपडा लाउनै बिर्सेछु, यहाँ साँझ पऱ्यो, अब एक कप चिया खाएर निक्लिहाल्ने म घर होइन। यहाँ भाउजू त्यहीँ हुनुहुन्छ, यहाँ लाइभ तिमीहरू देखेर आइहाल्नु।
भाउजू भाउजू
होइन अर्कै भाउजू, आबा त मेरी भाउजू त,
ओके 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 done दुवै
कुल दाई आबा भाउजू के। म यहाँ आइएमईको पैसा तिर्न मात्रै आएको, दाई विदेशमा हुनुहुन्छ।
ओके।
भनेपछि आबाको रेस्टुरेन्ट खोल्यो, Aaba resto and cafe and bar. अनि आबाको यसो गएर यसो सबैजना क्रिएटरहरू गइदियौँ, अस्ति कुलु गयो, आज म गएँ, सबैजना सकेसम्म भोलि केपी खनाल जाने हुनुहुन्छ, सबैले आबाको रेस्टुरेन्टमा सपोर्ट गरौँ क्रिएटरहरू भन्ने एउटा चाहना हो। त्यतिमा भिडियो बनाएको मात्रै हो। अब बनाउनु त मैले दीक्षा कार्कीसित बनाएँ, जुरेलीसित बनाएँ, सबै गर्लफ्रेन्ड त हुन्न नि त। आबाको दिलमा कुलुको नाम लेखिसकेछ कि,
यो अहिले भर्खरै
तर यो डिटेक्टिभ मनिषा दिदी चाहिँ यति फेल खाएको रहेछ।
निस्केपछि भएर आएको त होइन षड्यन्त्र।
होइन के हे मनिषा दिजु, मैले त्यस्तो गर्छु त अनि
बब्लीजी, बब्लीजी
ठुकरा के मेरा प्यार मेरा इंतकाम तू देखेगी।
एकछिन पक्न। बब्लीजी,
पुरै बुझ्दैन, पुरै बुझ्दैन भेडो।
बब्लीजी अहिले हजुर कहाँ बसिरहनु भएको छ? हामीलाई एड्रेस चाहियो।
ए भनिदेऊ भनिदेऊ
अहिले त म यहाँ भाउजूको घर, म आइएमई रातिसम्म खुल्दो रहेछ, 7 बजेतिर पैसा झिकेँ, 8 बजे भाउजू
भाउजू कुन चाहिँ भाउजू पर्नुभयो होला त? हामीलाई त्यो जान्ने त मौका त दिनु पर्यो नि।
एकछिन पख, तेरो सास गनायो, एकछिन चुप लाग। ठुकरा के मेरा प्यार मेरा इंतकाम तू देखेगी।
सास गनायो पर्सनल के कस्तो सास गनायो होला चाहिँ ल
नभन न, त्यस्तो कुरा त सुन, कुरा त सुन दिजु।
यसको फेरि फेभरेट हो त्यो सास भनेको, फेभरेट हो। यसले टाइम टाइममा आइज त भनेर मलाई भन्छ, अनि फेरि म आउँछु अनि दिएर जान्छु मैले।
दाइ भाउजू
नभट्किन त।
त्यो फ्लावर लिएर गएछ त खुरुक्क, त्यो फ्लावर लिएर गएछ।
कुल सुन, कुल सुन, मैले तिमीलाई
किन फ्लावर लिएर रेडी भएको र तिमी?
यो फ्लावर भनेको मन
हामीले सुन, अब म भन्छु, हामीले त्यो दिन कुललाई फोन गरेको हो कि होइन भन।
अनि भिडियो कल गर्दा उठाउँदैन फेरि आफै।
के हो नेटै स्लो छ तिम्रो? मेरो नेट स्लो भयो
ए अब भयो त, सँगै बसेर भिडियो कल गर्ने।
मैले खबर दिनँ यस्तै भन्छ भनेर दिजु यता सुन्छु, यस्तै भन्छ भनेर मैले हामी सँगै हुँदाखेरि भिडियो कल गरेको छैन।
अब हेर सुनिस् नि, सँगै भएको बेला भिडियो कल
हो कि? हामी भिडियो कल पनि गऱ्यौँ, कुललाई कल गऱ्यौँ, कुल बिजी
मतलब
डराउनको लागि बुझिस् नि।
थिए, हामीले गरे हो, यो कुरा सत्य हो,
बोलाउनलाई के, बोलाउनलाई यो यस्तै कुरा नहोस् भनेर बोलाउनलाई के हो कि होइन? म अहिले देखाइदिन्छु। मैले गरेको थिएँ गरेको थिइनँ कल?
सत्य हो।
मैले जो आउँदा नि कल गरिरहेको हुन्छु गाई, जो आउँदा नि कल गरिरहेको हुन्छु मैले।
म एउटा कुरा भन्नु, सत्यतालाई कुनै प्रुफको आवश्यकता पर्दैन, तर दुईजनाले प्रुफ दिए, सिधै झुटो हो यो त।
प्रतिपक्षको कुरा सुन्नु भागो।
भएन यार, नभएको न बब्ली आउन यार एकछिन यहाँ।
प्रतिपक्षको कुरा सुन्दाखेरि अलिकति डरै लाग्यो दिजु।
सुन
एउटा वकिलै राख्नु पर्ला, तँलाई बनाऊँ कि क्या वकिल कालो कालो कोट लाएर।
सुन, साँचो सत्यतालाई जहिले पनि प्रुफको आवश्यकता हुँदैन, but both are playing with सत्यता।
आज आएर हजुरले नि यस्तो भनिदिन्छ यार, लास्टै चित्त दुख्यो
यो बुझिरहेको छिस् तैँले के भनिरहेको छिस्?
यस,
त आफैले त बुझिरहेको छिस् नि।
म बुझेर पुरै क्लियर भएर भनिरहेको छु, तैँले बुझेको छैनस् भाइ। अहिले फेरि पक्रिन्छ।
दिजु।
तर
आज आएर ल, आज आएर दिजु पनि मेरो अगेन्स्टमा म कस्तो म चित्त दुख्यो लास्टै।
यो अगेन्स्ट होइन कि यो डिफेन्ड हो। This is not against.
ठिक छ,
अनि कस्तो अनि दुवैजना ट्रस्टै लाग्दैन त मेरो।
त्यो भनेको पनि राइट हुनसक्छ फेरि, सुनिस् नि,
अनि
ल ल भयो होइन।
उसले भनेको पनि राइट हुनसक्छ।
नाइ सुन त, एउटा राम्रो चिटिक्क परेको एम्बुलेन्स बोलायो नि त।
एम्बुलेन्स एम्बुलेन्स हुन्छ, चिटिक्क परेको कस्तो थियो, फुलमाला भयो झरेर
म आउँ तिमीलाई, म आफै हस्पिटल लिएर जान्छु। आउँ म हुन त, म आउँ हस्पिटल लिएर जान्छु।
क्या हो? तिमी हो भने तिमी आयो भने त म कोमामै जान्छु भन्न मन त लागिरह होला, तर यस्तो भन्दैन यसले। मेरो
अहिले म आवेशमा पनि आउनु, मेरो रिस पनि।
कहिले अरू बेलामा चाहिँ यता सुन्छु, अरू बेलामा चाहिँ वास्ता गर्दैन, जब अरू कोहीसँग देख्छ नि उसको जल्छ, अनि त्यसपछि बल्ल त यस्तो गर्छ। अनि मलाई जहिले पनि तिमी पनि त गर्छौ नि, मैले के भन्छु, दिनदिनै नयाँ नयाँ केटीसँग फ्लर्ट हान्दै बस्छ आफू चाहिँ। म चाहिँ बेस्ट फ्रेन्डसँग भेट्दा पनि यस्तो नौटङ्की देखाउँछ।
चाहिँ मेरो भाइ मन दुखाउन नसक्ने यस्तो कमलो
अरू सबै कुरा त ठिक हो, अरू सबै कुरा ठिक हो, सब
हजुरको भाइ भनेर जे कुरा पनि राइट हुन्छ र मनिषा दिजु सहीको सपोर्ट दिन्छ नि हजुर।
होइन।
राइट भन्नु खोजेको होइन, तर के गर्नु, मन हो, कसैको पनि मन दुखेको, कसैले पनि विलाप गरेको यसले देख्नै सक्दैन।
कुलु त खत्रै आर्टिस्टै हो, कुलु त क्रिएटरै हो, नेपालको टपै हो, उहाँ नै हो। म सब मान्छु, मेरो भाइलाई धेरै माया, अब त फिल्मै खेल्यो हिरै हो। तर मनिषा, यो डिटेक्टिभ मनिषामाथि चाहिँ खोट देख्दैछु कि म चाहिँ कसम भने यो मनिषा दिदी चाहिँ भएन त।
पज राखेको आफ्नै घरको राखेर हुन्छ त अनि?
जसको नियत र जसको आँखामा जसको मनमा खोट हुन्छ उसले अगाडिको मान्छेलाई पनि त्यस्तै खोटेवाल देख्छ कि। यो ट्रुथ हो बब्ली ब्रो। आज आएर तिमीले आफ्नो दिदीलाई पनि खोट भन्न थाल्यौ।
एकछिन सुन एउटा कुरा नै, तँलाई डिस होइन कि यो बदाम सदाम सब लिएर जा त, मलाई अझै सम्झिनु छैन यो कुराहरू।
भयो, म गएँ, म गएँ।
कति नौटङ्की गर्छ। अघि चाहिँ मलाई पुरा बिलिभ छ तिमी माथि भनेर, अनि अहिले आएर यस्तो गर्ने हो त?
यसले भनेको कसैलाई दुःख दिन्न के, बिचरा आउँछन्
कुलु
के गरोस् बिचरा। हामीले त होइन, सबैलाई माया गर्नुपर्छ भाइ।
म त बोल्दिनँ त, म त हजुर दाइ,
कुलु बरु भोलि भेटौँ, आएको छु म, भोलि पर्सि गइहाल्छु। तिमी फेरि छौ भने भोलि बरु चिया खाम बरु सकिएको त
कुरा क्लियर गरौँ के।
ओए मन्त्र टोना जादु बुझिस् नि, बुझिस् बुझिस् होइन,
म त मान्दिनँ, म त मान्दिनँ त्यो, म त मान्दिनँ, म
लास्टै भड्काउने यार मनिषा दिजु, मनिषा दिजुलाई बाहिर जानु भन एकछिन।
कि त चियामा केही मिसाएर पो हालेर दुईजनाले सेलाइदिनु कि दुईजनाले बोलाएर हालेर यो त बिचमा त तगारो बनेको छ, यसलाई त सेल्टाइदिनु पर्छ भने त चियामा पो हालेर खिलाएर
बुझ।
सुन
सोच
कुलु,
सोच सोच।
मनिषा दिजुलाई एकछिन बाहिर जानु भन त। मनिषा दिजु झन् कुरा भड्काएको भड्कै, मनिषा दिजु झन्, मनिषा दिजु भएर झन् कुरा मिलाइदिन्छ होला भनेको त दिजु
होइन। यस्तो गर नि त, म यस्तो गर, मनिषा दिदी पनि बाहिर,
रोक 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 नजा, उता भित्र टुथपेस्ट छ दाँतमा जोड्दा।
होइन।
यस्तो गर, मनिषा दिदीलाई पनि बाहिर जानु भन, म पनि बाहिर जान्छु। घरको बुढाबुढीको झगडा परालको आगो आफै मिलेर मिलाऊ है। लभ you धेरै धेरै, दुइटालाई धेरै माया। ल टेक केयर सब।
तिमी बस न एकछिन, एकछिन कुरा त क्लियर गर, तिमी बस त यहाँनिर, तिमी
यहाँ भाउजूले उहाँ हेत्तेरी, म यहाँ भाउजूकोमा आइएमईबाट पैसा
मेरो कुरा पत्याउँदैन क्या प्लिज। भाउजूलाई म
सुन आबा,
आइएमई
अहिले सम्झाउन, अहिले कल गरेर म सम्झाउँ।
बब्ली दाइ त अहिले फर्ममै हुनुहुन्छ जस्तो चाहिँ दाइलाई चाहिँ पठाइदिउँ होइन?
हो, म फर्ममै छु कि आज अलिक गाह्रो छ मेरो। म जान्छु, भाउजूले उहाँ दुध तताएर ल्याउँदै हुनुहुन्छ, यस्तो एकदम गाह्रो छ कि भोलि पैसा अब आइएमईबाट आएको भाउजूलाई अहिले दिएर भोलि बिहान बच्चाको फी तिर्न कि गाह्रो छ कि अहिले।
बिस्तारै बिस्तारै
ल ओके, टेक केयर सबैलाई, ल बाई बाई।
घर जानु अनि
अनि तर एउटा कुरा सत्य के भनौँ भन्दा आबाले चाहिँ कुलुलाई लास्टै माया गर्छ, यो चाहिँ अनेस्ट रिभ्यू है मेरो तर्फबाट। कुलु नसक्नु मनिषा दिदी गयो भने कुरा मिल्छ कि, यो मनिषा दिदीले रहेछन् कि जे जे गर्छ मनिषा दिदी रहेछन् कि।
अँ भनेर ल हेर्नु न, के मस्किरा
कुलु भोलि बाई बाई, फेरि हल्ला नगर, ओके छुटुक्क है। ल टेक केयर मेरो भाइ,
मलाई लिएर जाँदा नि, मलाई लिएर नजाने।
जाने जाने भोलि सबैजना। ल कुलु है, मैले भने नि है, प्लिज छ भने सानो समय निकाल, ल टेक केयर। हस् ल मिलाउ। अब बुढाबुढीको झगडा धेरै लामो समयसम्म झगडा गरेको राम्रो पनि हुन्न कि, गाउँभरि हल्ला हुन्छ छोटो।
ल अब खतम झगडा।
ल खतम खतम। ल बाबा भोलि साँझ कोप्चामा भेट है, ल बाई।
हजुर खोप्छ हजुरसँग आऊ भन्न खोजेको क्या उसले।
मसँग यता भेट्ने रे, तिमीलाई चाहिँ उता पोख्चामा बोलाएको छ यो कुराहरू।
अब यत्रो कुरा होइन कि तेरि हामीलाई सँगै आऊ है भन्न खोजेको उसले।
ठिक छ, it's okay. ठिक छ, म खुसी छु, ह्याप्पी छु तिम्रो लागि, ह्याप्पी।
तिम्रो लागि, ए तिम्रो लागि, ल ल
राम्रोसँग है, एकदम यही नै भन्न चाहन्छु।
तिम्रो लागि भनेको,
ह्याप्पी छु म तिम्रो लागि,
मेरो लागि के? के मेरो लागि?
यही नै रहेछ,
मेरो केही छैन भन्दैछु, कस्तो जति बेला पनि अब यत्रो कुरा गर्दा पनि फेरि त्यही कुरा निकालेको निकाले।
खुसी छु त म तिम्रो।
तिमी रिसाएको राम्रो देख्दैन अनि तिमी स्याड नहौ न, तिमी राम्रो देख्दैन अनि यस्तो क्युट क्युटी पाइलाई अनि यस्तो रिसाएको राम्रो देख्छु त। हाँस त एकचोटि, कस्तो राम्रो देख्छ। ल हेर अब यस्तो मान्छेले रिसाएर हुन्छ त,
नपकाऊ है, नपकाऊ।
किन नफकाउने? नरिसाउ ल क्युटी पाई।
सुन, तिम्रो लागि एकदम ह्याप्पी छु म। यो कुराले होइन कि आबाको रेस्टुरेन्ट ओपन भएको छ, सबैजना जानु होला माछा पोखरीमा हो, बाइपास रोड जाने बाटोमा छ। आबा बसिराखेको हुन्छ अगाडि यस्तो गरेर है, सबैजना रेस्टुरेन्टमा।
साँझ एकछिन।
कहिले आउँछु म फेरि एक दिन खाना खाने गरेर है, म लिएर आउँछु है राम्रोसँग।
हुन्छ दिजूलाई लिएर आइसु है।
पोख्तामा चाहिँ के?
त्यो जिस्केको हो क्या, यत्तिरी जे कुरा नि सिरियसली एक एक पोइन्ट समातेर हुन्छ त नि।
It's okay, it's okay. तर म आज खुलस्त कुरा गर्नु है। मैले यो मेरो कपाल बाँधिदिएको मेरो गर्लफ्रेन्डले।
गर्लफ्रेन्डले हो? ल म तिम्रो लागि खुसी छु त्यसो भए।
म पनि खुसी छु तिम्रो लागि। Take care.
ल जाऊ न त अब काटेर, किन बसिरह?
होइन, टेक केयर। कन्टिन्यू।
ल बाई।